आजको यस भिडियोमा चाहिँ हामी ECL Everest colour लिमिटेडको बारेमा चाहिँ टेक्निकल एनालाइसिसको कुराहरू गर्नेछौँ। साथै यो बाइङ रेन्जमा छ, सेलिङ रेन्जमा छ, अनि त्यसै गरेर ब्रोकर होल्डिङ के कति रहेको छ, विकली र मन्थली ब्रोकर होल्डिङ त्यो कुराहरू हेर्नेछौँ। साथै हामीले नेप्सेको ओभरभ्यू पनि हेर्नेछौँ र फाइनल चाहिँ लास्टमा के गर्ने त भनेर हामीले एउटा फाइनल पोइन्ट अफ भ्यू चाहिँ बनाउनेछौँ। सुरुमा हामीले नेप्सेबाट सुरु गर्छौँ। नेप्सेको यहाँनिर देख्न सक्नुहुन्छ डेली चार्ट प्याटर्न रहेको छ। डेली चार्ट प्याटर्नमा हामीले हिजो अलिअलि कुरा गरेका थियौँ कि अब यहाँबाट चाहिँ अलिकति बाउन्स ब्याक भयो भने अब ठिकै छ, एउटा सपोर्ट लेभललाई त्यसले ब्रेक गरेर रेजिस्टेन्स बनाएर तल आइरहेको छ। तर पनि पिभोट पोइन्ट अनुसार चाहिँ एउटा रेजिस्टेन्स लेभल अझै छ र त्यसलाई ब्रेक गऱ्यो भने पनि हामीले अरू इन्डिभिजुअल स्टकहरूमा पनि एउटा अपट्रेन्ड चाहिँ देख्न सकिन्छ, सानो सानो भन्ने मुभहरू चाहिँ देख्न सकिन्छ भन्ने टाइपको कुराहरू चाहिँ गरेका थियौँ। र आज चाहिँ अलिकति हामीले पोजिटिभ देखिएको छ। अझै पनि यो 2662 लेभलमा पिभोट पोइन्टको एउटा रेजिस्टेन्स लेभलले त्यहाँनिर रेजिस्ट गरिरहेको छ। अब हेरौँ मार्केट कतातिर जान्छ। त्यसै गरेर इएमएको कुरा गर्दाखेरि चाहिँ इएमएबाट हेर्दाखेरि सबै 21, 50, 200 दिनको इएमएबाट हेर्दाखेरि मार्केट अहिले के छ, डाउन नै देखिएको छ। अब यहाँबाट हेर्दाखेरि चाहिँ मार्केटले यो लेभलमा सपोर्ट लिएको कि होइन भन्ने कुरा ठ्याक्कै चाहिँ भन्न सकिँदैन, किनभने यो लेभलमा त्यस्तो राम्रो सपोर्ट चाहिँ देखिएको छैन। तर हामीले यसैलाई चाहिँ आवरली लेभलमा हेर्दाखेरि चाहिँ राम्रो सपोर्ट बनाएको देख्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 2630को लेभलमा चाहिँ एउटा राम्रो लगभग डबल बटम जस्तै चाहिँ देख्न सकिन्छ। ठ्याक्कै त्यो त होइन, तर डबल बटम हो कि जस्तो पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ अब सपोर्ट लिएर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। तर अब यही लेभलमै लगभग 2671कै लेभलमा, 70कै लेभलमा अर्को एउटा रेजिस्टेन्स रहेको छ। त्यो कारणले गर्दाखेरि यो विकली सरी यो आवरली चाहिँ भेरी सर्ट टर्मको लागि हो। अब एक दिनमै त्यो चाहिँ फेरि त्यहाँ टच भएर फेरि तल पनि आउन सक्छ। र जुन हिसाबले चाहिँ क्यान्डल बनेको छ आजको क्यान्डल भोल्युम पनि ठ्याक्कै त्यही रेन्जमै रहेको छ। भोल्युममा खासै चेन्जेस चाहिँ देखिएको छैन। हिजो जुन हिसाबको भोल्युम थियो आज पनि त्यही हिसाबको भोल्युम छ। अनि त्यसै गरेर हामीले यसमा आरएसआईको कुरा गर्दाखेरि चाहिँ आरएसआईले अलिकति बाउन्स ब्याक गर्न खोजेको जस्तो, स्ट्रेन्थ चाहिँ गेन गर्न खोजेको जस्तो यहाँबाट देखाएको छ है त। अनि म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले हिजोसम्म हिस्टोग्रामहरू एकदमै गाढा बनाइरहेको थियो र आज अलिकति फेड आउट हुन थालेको छ। अर्थात् अब सायद ट्रेन्ड चाहिँ रिभर्सल हुन्छ कि जस्तो पनि सङ्केत चाहिँ दिन खोजेको जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि। र हामीले नेप्सेको कुरा गर्दै गर्दाखेरि नेप्सेको बा हामीले चाहिँ विकली पनि कुरा गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ नेप्सेको चाहिँ विकली चार्ट प्याटर्न रहेको छ र विकली चार्ट प्याटर्नबाट हेर्दाखेरि चाहिँ जियोस मार्केटले एउटा रेजिस्टेन्स भर्खरै फेस गरेर तलतिर आउँदैछ र एउटा सपोर्ट लेभल भनेको 2577 75को लेभलमा देख्न सकिन्छ र अब मार्केट त्यही लेभलतिर जाने तयारी गर्न खोजेको यहाँबाट चाहिँ देखिन्छ। अनि त्यसै गरेर विकलीबाट हेर्दाखेरि चाहिँ भोल्युम अब मार्केट घटेसँगै भोल्युम पनि मजाले घटिरहेको छ। आरएसआईले पनि हामीलाई चाहिँ स्ट्रेन्थ अब लुज गरिसक्यो, एउटा साइडवेज एकुमुलेसन फेजतिर जान खोजेको जस्तो सङ्केत दिन खोजेको छ र म्याग्डीले पनि हामीलाई त्यस्तै त्यस्तै कुराहरू चाहिँ गर्दैछ। तर आजको जुन फेड आउट भएको क्यान्डल छ यसले ठ्याक्कै के डिटर्माइन गर्छ भन्ने कुरा भोलि क्यान्डल बनिसकेपछि चाहिँ भोलिको दिनमा चाहिँ ठ्याक्कै यो क्यान्डल पर्फेक्ट हुन्छ। त्यस अनुसार चाहिँ हामीले अब पोजिटिभ नेगेटिभ कुराहरू चाहिँ भन्न सक्छौँ। अहिलेको लागि चाहिँ सबै कुराहरू चाहिँ नेगेटिभै छ, तर डेलीबाट हेर्दाखेरि चाहिँ भेरी सर्ट टर्मको लागि चाहिँ अलिकति हामीले पोजिटिभ नै देख्न सकिन्छ। इएमएबाट हामीले हेर्दाखेरि चाहिँ इएमएलाई चाहिँ अहिले रेजिस्टेन्स बनाएको छ। जबसम्म इएमएलाई यसले सपोर्टको रूपमा बनाउँदैन तबसम्म चाहिँ हामीले फर्दर चाहिँ ठ्याक्कै एकुरेटली यही चाहिँ भन्न सकिँदैन है त। ओके, हामी चाहिँ अब इसिएलतिर मुभ हौँ। इसिएलतिर मुभ हुँदै गर्दाखेरि यहाँनिर देख्न सकिन्छ अहिले एउटा साइडवेज प्याटर्न जस्तो चाहिँ हामीले यहाँ नोटिस गर्न सकिन्छ। यहाँनिर चाहिँ एउटा हामीले सपोर्ट लेभल ड्र गऱ्यो भने लगभग यो लेभलमा एउटा राम्रो सपोर्ट चाहिँ देख्न सकिन्छ। अनि त्यसै गरेर अर्को सपोर्ट लेभल भनेको यो विकदेखि यो क्यान्डलको बडीसम्म एउटा राम्रो सपोर्ट यहाँ पनि देख्न सकिन्छ र रेजिस्टेन्स लेभल त हाम्रो पिक पोइन्टमै भइहाल्यो है त। यो लेभलमा राम्रो सप्लाई थियो, अब त्यो सप्लाई खाइसकेपछि चाहिँ मार्केट तल आयो। अबको लागि हेर्दाखेरि चाहिँ यो लेभलमा राम्रो सपोर्ट लेभल चाहिँ रहेको छ। अझै साइडवेज जाने कन्फर्मेसन चाहिँ हामीले यहाँबाट केही पनि पाएका छैनौँ र भोल्युम पनि कन्टिन्यू रूपमा घटेकै छ। यदि हामीले चाहिँ यहाँनिर एउटा साइडवेज प्याटर्न जस्तो नोटिस गर्न थाल्यौँ भने पार हामी यहाँ चाहिँ बाईको लागि चाहिँ जान सकिन्छ है त। पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोट पोइन्टको 1643 लेभलमा यहाँनिर रेजिस्टेन्स लेभल देख्न सकिन्छ र अर्को रेजिस्टेन्स भनेको पिकमै छ 1978को लेभलमा। इएमएको कुरा गर्दाखेरि चाहिँ इएमएको अझै डाटाहरू चाहिँ एभाइलेबल बनेको छैन। अब हेरौँ भोलिको दिनहरूमा चाहिँ के कसरी हुन्छ, त्यसै अनुसारले इएमएको डाटाहरू पनि पाइएला। हामीले ब्रोकर होल्डिङ हेरौँ, त्यसपछि यसलाई हामीले के गर्न सकिन्छ, अहिले तत्कालै ट्रेड लिने अवस्थामा छ कि छैन भन्ने कुराहरू पनि बुझ्न सकिन्छ। यहाँनिर इसिएलको चाहिँ मन्थली ब्रोकर होल्डिङ रहेको छ जुन 13 जुलाईदेखि 13 अगस्तसम्म रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 56ले चाहिँ लगभग 22,751 किता उठाएछ, 32 नम्बरले 9,601 किता, 41ले 7,757 किता, 48ले 6,809 किता, 59ले 5,046 किता, 25ले 4,744 किता, 60ले 3,743 किता, 81ले 3,598 किता, 29ले 3,530 किता, 19ले 3,407 किता उठाएको देख्न सकिन्छ। त्यसै गरेर फाल्नेमा चाहिँ सबभन्दा धेरै फाल्ने ब्रोकर नम्बर 58 रहेको छ, जसले लगभग 49,638 किता फालेछ। 49ले चाहिँ 11,578 किता, 38ले 7,630 किता, 42ले 5,832 किता, 34ले 3,845 किता, 35ले 3,227 किता, 89ले 2,590 किता, 17ले 2,440 किता, 77ले 2,060 किता, 47ले 1,839 किता फालेको यहाँबाट चाहिँ क्लियरली देख्न सकिन्छ है त। ओके, यो त थियो अब फाल्ने मन्थलीमा र उठाउने। यहाँबाट हेर्दाखेरि चाहिँ क्लियरली हामीले के देखेको छ भन्दाखेरि सबभन्दा धेरै उठाउने भन्दा फाल्ने नै धेरै छ यो मन्थमा कुरा गर्दाखेरि, किनभने यो मन्थमै ठ्याक्कै चाहिँ के भयो त भन्दाखेरि एउटा पिक बनाएर सेलिङ कन्टिन्यू रूपमा चाहिँ आएको आइछ। अब हामीले चाहिँ इसिएलको ब्रोकर होल्डिङ हेरौँ अगस्त 6 देखि अगस्त 13 सम्म विकली रूपमा। विकलीको हेर्दाखेरि सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 32 रहेको छ, जसले जम्मा 8,401, 56ले 5,563, 59ले 4,266, 19ले 3,827, 52ले 2,986, 1ले 2,894, 53ले 2,854, 29ले 2,650, 37ले 1,915, 75ले 1,852 किता चाहिँ के गरेको छ भन्दाखेरि यहाँबाट उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 नै रहेको छ, जसले 22,890 किता, 42ले 3,057 किता, 49ले 3,008, 34ले 2,007, 34ले 2,475, 60ले 1,880, 99ले 1,870, 38ले 1,870, 47ले 1,629, 77ले 1,470, 92ले 1,350 किता चाहिँ यहाँबाट फालेको देख्न सकिन्छ। यहाँबाट हामीले हेर्दाखेरि क्लियरली चाहिँ उठाउने भन्दा पनि फाल्ने चाहिँ देखिएको छ अहिलेसम्मको लागि। अब भनेको चाहिँ धेरै लगभग फाल्न थालेको लगभग एक हप्ता भइसक्यो होइन, कन्टिन्यू रूपमा फालिएकै छ। अब भनेको चाहिँ अलिकति साइडवेज प्याटर्न अलिकति डिप बनाइसकेपछि मार्केट फेरि साइडवेज र अलिकति एउटा अपतिर जाने जुन हामीले ट्रेन्ड देखेका छौँ आइपिओको, त्यो क्याच गर्न सक्यो भने हामीले यसमा राम्रो चाहिँ एउटा भनौँ न मुभ चाहिँ क्याच गऱ्यो भने प्रफिट बनाउन सकिन्छ। अब तर त्यो ठ्याक्कै कति बेला हुन्छ त भन्ने कुरा चाहिँ यहाँबाट हेर्न मात्र बाँकी छ है त। अब हेर्दै गर्दाखेरि चाहिँ यो सपोर्ट लेभललाई चाहिँ नतोडिकन मार्केट चाहिँ साइडवेजै गयो भने पार हामीले एउटा बाइकको लागि चाहिँ पोजिसन भेटाउन सकौँला होइन। जब यो सपोर्ट लेभललाई तोडेर मार्केट आयो भने अर्को सपोर्ट लेभल चाहिँ यहाँ तल छ, यहाँ गएर चाहिँ बाई गर्नेहरू वेट गर्न सकिन्छ है त। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला तपाईँले। अनि त्यसै गरेर यो लेभललाई चाहिँ जबसम्म तोड्दैन तबसम्म चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि बाईको लागि चाहिँ वेट एन्ड वाचको रूपमा राख्न सकिन्छ। र फेरि अब सेल गर्नेहरूले चाहिँ यो लेभल तोड्यो भने सेल गरेर फेरि यो लेभलमा आएर चाहिँ बाईको लागि चाहिँ पोजिसन बनाउन सकिन्छ। सबैले त्यो गर्न सकिन्छ। अहिलेसम्मको लागि चाहिँ एकदमै ठिक छ, यसलाई वेट एन्ड वाचको रूपमा राख्नु होला। त्यसपछि के गर्ने भन्ने कुराको चाहिँ हामीले छलफल गर्ने नै छौँ है त।